सावित्री डन।
के भयो र टुपी दादालाई? टुपी दादा, टुपी दादा, के भयो रमेश?
के हुनु र प्रदीप, सावित्री डन आज सबैको भलो गर्ने मान्छेलाई टुप्पी दादाले ठुलो चोट दिनुभयो।
ओहो, जाऊ जाऊ रमेश, त्यसरी धुलाएर पानी लिएर आऊ त।
पानी लिएर आऊ त।
ल ल म लिएर आउँछु है।
छिटो जाऊ टुपी दादा, बर्बाद बनाइहालेछ। जाऊ न केटा हो,
टुप्पी दादा, टुप्पी दादा, टुप्पी दादा,
ल पानी छर्किँदै गर, म एकछिन आइहाल्छु है।
हुन्छ हुन्छ।
टुप्पी दादा, के भयो टुप्पी दादा?
के भयो?
केटा म कसरी डर यहाँ?
हान्यो नि सावित्री डनले नराम्रोसँग।
मेरो टाउको किन दुखिरहेछ?
यहाँ त हानेको सावित्री डनले अनि दुखिहाल्छ नि।
यी दिदी खलबलाइदियो कि क्या हो त्यसले?
हान्नै कि त्यत्रो हानेको थियो।
उनीहरूको हान्न पनि कस्तो पक्कै ढाले नि यहाँ हानेर।
त्यो जाबो केटी मान्छे सावित्री डन भनाउँदीले मलाई एक सर्टमा हिर्काएर ढाल्दाखेरि तिमीहरूले के हेरेर बस्यौ है केटा हो?
टुपी दादा, तपाईँले आज ठुलो गल्ती गर्नुभयो।
मैले त्यस्तो ठुलो गल्ती के गरेँ भने?
टुपी दादा, तपाईँले साँच्चीकै ठुलो गल्ती गर्नुभयो आज।
जे जस्तो भए पनि मान्छेले कुटाइ खान तयार हुन्छ, तर मरेको बाउको नाम लिएपछि जो कोहीलाई पनि रिस उठ्छ।
टुप्पी दादा, यदि त्यो शब्द सावित्री डनले तपाईँलाई भनेको भए तपाईँले छाड्नुहुन्थ्यो, टुक्रा टुक्रा पार्नुहुन्थ्यो तपाईँले।
हेर रमेश, तिमीले जे भन्यौ सही भन्यौ, तर अहिले सावित्री डनलाई उसको साथीहरूले सम्झाउन सकेका छैनन् होला, त्यो मेरो मनमा लागिरहेछ।
हुन त तिमीले भनेको कुरा ठिकै हो केटा हो। त्यसले मलाई नदेखी होइन ब्याज देखी हो, अन्त कतैको पैसा उठ्दैन, अनि त्यसलाई देख्यो कि त रिस उठिहाल्छ, रिस फेर्न मन लागिहाल्छ।
धान खाने मुसो, चोट पाउने भ्यागुतो जस्तो त गर्न भएन नि टुपी दादा।
जे भन्नुभयो कृष्ण दाई, एकदम ठिक भन्नुभयो तपाईँले। यसरी ब्याज पाउँदा पाउँदै साउ पैसाको लागि मान्छेलाई तनाव दिनु त मिल्दैन नि।
बिचरी त्यो सावित्री डन कसैको खान्छु भनेर सोचेको त छैन होला नि। तर साउले सैकडा 5को दरले ब्याज काटिदिएको भएर उम्किन नसकेको हुन सक्छ।
धर्म दाई, तपाईँको कुराले चाहिँ मलाई मनमा कटक्क लाग्न लाग्यो है। बिचरा त्यो सावित्री डन अरूको धन खाने भए राम्रै लगाउँथ्यो होला, मिठै खान्थ्यो होला, सधैँभरि एउटै कपडा लागेर हिँड्थ्यो होला र।
हुन त यिनीहरू भएकै कुरा गर्छन्। अब तिजको दिन, त्यहाँमाथि नारीको महान चाड, त्यस्तो बेलामा त आफ्ना साथीहरूलाई घरकलो पकाएर खुवाउँथे रे। म पनि कति उल्लु भएको, अन्तको पैसा नउठेको रिस बिचारी यसलाई पो पोख्न पुगेछु।
टुपी दादा, आज तपाईँ किन टोलाएर बस्नु भएको?
होइन होइन, म कहाँ टोलाएको छु र? म त कोसँग कति उठ्ने छ, कसले ब्याज कति दिनु छ भनेर मनमा नै हिसाब गरेर पो बस्या हो त।
होइन टुपी दादा, कति पैसाको हिसाब गरेर बसिरहेको, हिँड्नु जाउँ।
हो नि त, टुपी दादा।
ल जाऊ।
ल हिँड हिँड जाउँ, कति हिसाब गर्नु मनमा नै जाब।
जाउँ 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 जाउँ।
अब भित्र गर्मी छ, यहीँ बाहिर बसौँ।
बसौँ त, सबैजना बसौँ।
हुन्छ, बसौँ। बस्नु बस्नु।
टाउको दुखिरहेको छ मेरो।
मेरो नि लास्टै टाउको दुखिआयो।
भेटाएको होइन सावित्रीलाई? ठिकै छ। होइन, यो घरमा सोधौँ क्या हो?
हुन्छ दाइ।
सोधौँ न। भित्र को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
घरमा को हुनुहुन्छ?
को हुनुहुन्छ घरमा?
को हो यत्रो मान्छे बस्दा बस्दै देख्दा देख्दै कस्तो को हो छ भने को हो तिमीहरू? कसलाई खोजेको?
यो गाउँमा सावित्री डन भन्ने केटी बस्छिन् रे, थाहा छ भने तपाईँले मलाई उहाँको ठेगाना दिइदिनुहोस् न।
ए सावित्री डनलाई खोज्दै आएको? ल आऊ भित्र आऊ, यता आऊ। सावित्री डनको बारेमा बुझ्न आएको? ल मलाई थाहा छ। कारण के हो? ल पहिला कारण भन त, अनि म भन्छु सावित्री डन कहाँ छ भनेर।
त्यो सावित्री डन भनेर हिँडेको केटीसँग मेरो 20 वर्ष पुरानो हिसाब गर्नु छ, त्यसैलाई खोज्दै हिँडेको म।
सावित्री डनसित हिसाब किताब पो छ? ल ठिक छ, ऊ त्यो घरमा छ सावित्री डन, त्यहीँ जाऊ।
हस् त, धन्यवाद छ तपाईँलाई।
यतिखेरसम्म त त्यो मान्छेले 20 वर्ष अगाडिदेखिको हिसाब रे, हिसाब किताब गर्दाखेरि सावित्री डन भनाउँदीको त दिमाग त झिल्ली उडाइसक्यो होला बच्चाले। जाउँ अब, यहाँ बसेर काम छ, जाउँ केटा हो।
जाउँ त त्यसो भए। ल जाउँ जाउँ।
यसको तमासा हेर्न फेरि मलाई त्यसको तमासा हेर्न साह्रै आनन्द आउँछ।
हो, मलाई पनि खुसी लाग्यो।
बिचरा त सावित्री डनको के जातिबिति दशा लागेको, मलाई त मनमा साह्रै माया भएर आउँछ।
विष्णु भाइ, रिस र माया देख्दा त मेरो बचपनको साथी सावित्री हो भन्ने पुरा विश्वास लाग्यो मलाई।
सुभाष दाई, मलाई पनि सावित्री दिदी जस्तै लाग्यो। किन थाहा छ? सानैदेखि मलाई उहाँको बाबाले पाल्नु भयो नि, थाहा छ तपाईँलाई?
सावित्री डनको रिस शान्त पार्ने मसँग छ आइडिया साथीहरू।
के आइडिया छ र भन त। भन भन सरस्वती, सावित्री डनको त मलाई त धेरै पिर लागिसक्यो।
ऋतु, तिमीले बेहोस हुने एक्टिङ गर्नु पर्यो। सावित्री डनले कसैको पनि दुःख पीडा हेर्न सक्दैनन्।
त्यही माथि तिमी त बहिनी पर्यौ।
हो हो, सरस्वतीले त आइडिया गरेकै हो।
के भयो ऋतुलाई?
उठ न ऋतु, उठ। के भयो तिमीलाई बाबा, उठ न। ऋतु के भयो? उठ न, उठ।
ऋतु उठ।
ऋतु उठ न, उठ न, उठ न, उठ।
साथीभाइ।
सावित्री डन, ऋतु बेहोस भयो, हेर्नु न।
के भयो? ऋतु, तँलाई के भयो? म हुँदा हुँदै तँलाई केही हुन दिन्न। ओइ उठ उठ। यो के नाटक हो तिमीहरूको? तिमीहरूलाई त नाटक भएको होला, तर मलाई त आकाशै खसेर थिचेको जस्तो भयो। तिमीहरूको विश्वास कसरी गर्ने?
सावित्री डन,
कहिले गर्दैनौँ
सरी,
सरी, हाम्रो गल्ती भयो। सरी,
माफ गरिदिनु अब एकचोटिलाई।
भइगयो भइगयो, अबदेखि आइन्दा यस्तो नाटक म माथि गऱ्यो भने म जस्तो नराम्रो कोही पनि हुँदैन। एकचोटिलाई तिमीहरूलाई छुट भयो ल।
ओहो, हेर न केटा, यो मान्छे खाना पाए पनि नपाए पनि कति हाँसेर बस्यो कि भने। ओहो, आज मैले ठुलै गल्ती गरेको रहेछु। पक्कै पनि यसका साथीहरूले यसलाई खुसी पार्नको लागि र यसको रिस शान्त पार्नको लागि हँसाएर राखेका होलान्।
टुपी दादा, मान्छे भनेको त सावित्री डन जस्तो हुनुपर्छ। खाना पाए पनि हाँस्ने, नखान पाए नि हाँस्ने।
कृष्ण दाई, बल्ल अहिले चिन्नुभयो सावित्री डनलाई? मैले त उहिलेदेखि चिनेको।
चिन्न त चिनिस् रमेश, कस्तो तालले चिनिस् हामीलाई के थाहा?
दुधको साग चाहिँ बिरालो, यो रमेश त जे पनि बोल्छ नि।
चुप लागा मरायो, नुन चाहिँ मेरो घिच्छौ, सोझो चाहिँ उसको भन्न खोज्छौ। हिँड्जाउ।
सावित्रीसँग खाइ खेली हुर्किएको मान्छे हो म, मलाई पुरा विश्वास छ।
हेर साथी हो, आज मलाई सानो बेलाको मेरो मिल्ने साथी सुभाष र मेरो त्यो विष्णु भाइले मलाई सम्झे जस्तो छ, त्यही भएर मलाई बाडुली लाग्यो। हो नि,